त्यो चाहिँ पहिला सुरुवातमै पनि यो पानीको विषयमा मैले वडा अध्यक्षज्यूलाई ल्याएँ, लोकेन्द्रजीलाई पनि ल्याएँ र साथीहरू ल्याएर देखाएँ।
उम्, उम्, उम्,
देखाइसकेपछि त्यति बेला पानी आउँदै थियो, फागुन चैत क्या फागुन माघ फागुनमा पानी आउँदै थियो।
उम्, उम्,
पानी हामीले यहाँ ऊ तलको धारामा पनि थाप्यौँ, थाप्दाखेरि धमिलो लेदो, अनि यहाँ पनि ल्याएर थाप्यौँ, त्यो पनि लेदो, त्यहाँबाट उहाँ गएर पनि थाप्यौँ लेदो।
उम्, उम्,
त्यहाँबाट मैले के भने अनि यो पानीको व्यवस्था लु वडा अध्यक्षले पनि गरिदिनु पऱ्यो।
उम्,
ल लोकेन्द्र सरहरू तपाईँ अब एउटा अलिकति मानसिक माथिकै मेन मान्छे हुनुहुन्छ, तपाईँले पनि यसलाई चाहिँ पहल गरिदिनु पऱ्यो भनेर
उम्। यो समस्या लिएर तपाईँहरूको मेयर महेश थपलियासम्म पुग्नु भएको छ कि छैन?
मैले त पटक पटक भनेको छु। यो कुरामा त महेश थपलियालाई मैले एउटा मिटिङ थियो, नगर कमिटीको मिटिङ हुँदाखेरि पनि अनि के हो यो तलको त्यो गुठिटारको पानी यही हो भन्दाखेरि के हामीले त्यहाँ गएर उ गरिदिनु खुवाइदिनु सम्म पनि भयो।
उम्,
मेयर साहबले त खुवाइदिनु भन्ने सम्म पनि जवाफ आएको छ।
उम्, उम्।
तर यो कुरामा त उहाँहरूले अब टेढी पुच्छर पनि लगाएको छैन, न मेयरले लगाएको छ न हाम्रो यहाँको टकमान घलेले यहाँ पानीको कुरालाई चाहिँ उहाँले चासो लिनुभएको छ। कसैलाई चासो लिएको निर्माण व्यवसाय पनि जिल्लाको उता सचिव हो नि त, नेपाली काङ्ग्रेसको सचिव हो।
टकमान घले त निर्माण व्यवसायी हुनुहुन्थ्यो होइन? होइन?
निर्माण व्यवसायको मात्रै होइन, निर्माण कमिटीको मात्रै नभइकन उता यो चाहिँ उसको दायित्व नि हो।
अब निर्माण भएको केही समयमै यो योजना लथालिङ्ग हुनु, पानी नआउनुमा के को समस्या जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अलिकति हाम्रो नेताहरूकै समस्या हो मलाई जहाँसम्म लाग्छ। किनभने मेयरले पैसा हालेपछि, नगरपालिकाको पैसा हालेपछि मेयर आउनुपर्छ पर्दैन यहाँ हेर्न, यहाँको जनतासँग सुविधा असुविधा सोध्नुपर्छ पर्दैन।
उम्, उम्,
वडालाई त मैले आफैले लिएर आएँ, घरघर लिएर आएँ, उहाँले चाहिँ अब म लिएर जान्छु रिपोर्ट, म लिएर गएर के उहाँलाई नै सोध्नुपर्छ एकचोटि, हाम्रो वडा अध्यक्षलाई पनि सोध्नुपर्छ यो कुरामा चाहिँ के के भन्नुपर्छ तपाईँले।
उम्, उम्, उम्।
यहाँको
खास कमजोरी के हो जस्तो लाग्छ यो तपाईँहरूको जुन पाइपमा पानी नआउने समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
कमजोरी मिसिनै कमजोरी लाग्यो,
कमजोरी मिसिन हो, त्यहाँ भएको के भन्छ एउटा पाउनुपर्ने चिज त्यो मिसिनले पाएन, पाउनुपर्ने जति थियो नि उसको
सानो भयो
जुन मेटेरियलको सामान लाग्नु पर्थ्यो, जुन मेसिन हालिनु पर्थ्यो त्यो मेसिन हालिएन होइन?
त्यो पाएन, त्यो मिसिन हालिएन।
हालिएन। अनि त्यो सोलर पनि सानो सानो
बजेट त ठुलो रहेछ नि, 2 करोड 50 लाख भन्दा माथि रहेछ नि त बजेट त।
माथि छ, माथि छ, माथि छ, 2 करोड 50 लाखभन्दा माथिको बजेट हो यो चाहिँ। सबै मिलिजुली गरेर उहाँहरूले आफ्नो जीवन उ गर्ने कुरा मात्रै हो।
मिलिजुली गरेर उहाँहरूले खाएको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्छ, मलाई चाहिँ सिधै लाग्छ, मलाई सिधै हाम्रो अनुमानमा सिधै खाएकै हो।
तपाईँहरूको अनुमानमा त्यस्तो छ होइन?
त्यत्रो पैसाको अब पानी आउँदैन।
नभए त्यत्रो हाम्रो 90 लाखको हेर्न जानुहोस्, हाम्रो बोराटार लिप सिधै 90 लाखको हेर्न जानुहोस्, हामी किन चलिरहेको छ यत्रो पाएपछि आएर अझै पनि
मजाले चलिरहेछ होइन? तर यहाँको 2 करोड 50 लाखको लिफ्टिङ पम्प जम्मा
किन यही हो
40को पाइपमा
40को पाइपमा तानिएको छ, पानी आएको छैन होइन?
40 आएको छैन।